स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल सुदूर प्रकाशमा। आजको भिडियोमा हामी मिनी गोबर ग्यास बनाउन गइरहेका छौँ। हामीले आफ्नो गाउँघरमा गोबर ग्यासबाट खाना पकाएको र धेरैको घरमा अलरेडी छ पनि होला। अनि त्यसैको मिनी कन्सेप्ट चाहिँ हामी यो मिरिन्डाको बोतलबाट हामी बनाएर देखाउनेछौँ। यो लकडाउनको समयमा अनि केही न केही त टाइमपास गर्नै पर्यो समय निकाल्नलाई चाहिँ। अनि यी सामग्रीहरू चाहिँ जति पनि चाहिने हामीले एकै गरी जम्मा गरिसकेका छौँ। सबैभन्दा पहिले चाहिँ हामीलाई एउटा प्लास्टिकको बोतल चाहियो। यो चाहिँ हामीले मिरिन्डाको लिएका छौँ। त्यसपछि चाहिँ एउटा आइभी सेट चाहियो। यो चाहिँ हामी मेडिकल पसलबाट चाहिँ सजिलै पाउन सक्छौँ। यो चाहिँ हामीलाई 75 रुपियाँ परेको। त्यसै गरी गोबर चाहियो। गोबर गाई भैँसी जेको भए पनि हुन्छ, तर फ्रेस चाहियो। त्यसै गरी पानी, त्यसै गरी हामीले गम पनि लिएका छौँ। अनि यसमा चाहिँ एयर टाइट गर्नको लागि यो चाहिँ बासुला, यो चाहिँ प्रत्येक किसानको घरमा चाहिँ अनिवार्य हुन्छ। यसको काम चाहिँ काठ चाहिँ ताछ्न र काठमा फिनिसिङ दिन चाहिँ यसले काम गर्छ। त्यसै गरी एउटा किला चाहिँ लिएका छौँ। यसमा चाहिँ मलाई चाहिँ सन्जु भाइले गोबर फिट्नमा चाहिँ मद्दत गर्नेछ। म चाहिँ अब यसको सेटअपतिर लाग्दैछु। सन्जु भाइ आएर गोबर फिट्छ, आइज। सबैभन्दा पहिले चाहिँ यसमा सेन्टरमा यो किलाको सहायताले प्वाल पार्ने छ। आइभी सेट। अब यो चाहिँ सबैलाई देख्ने बित्तिकै थाहा नै भइहाल्छ। हस्पिटल जाँदाखेरि यो सलाइन पानी चाहिँ बिरामीलाई चाहिँ दिन काम लाग्छ नसाबाट। यसको यो तिखो भाग चाहिँ हामी यसमा फसाउनेछौँ। यो चाहिँ हामी यसलाई चाहिँ यसरी फसायौँ। यो आइभी सेट चाहिँ मेडिकल पसलबाट होइन फ्रीमा पनि लिन सक्थ्यौँ युज गरेको चाहिँ, तर यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ सुरक्षित हुनु नै राम्रो उपाय हो। त्यसैले हामीले फ्रेस नै किनेका छौँ। अब चाहिँ हामी यसलाई एयर टाइट गर्नको लागि चाहिँ हामी फ्लेक्स क्विक सुपर ग्लु यसमा अप्लाई गर्नेछौँ। यसो गर्नुको कारण चाहिँ यो प्वाल परेको साइडबाट चाहिँ हावा चाहिँ बाहिर ननिस्कियोस् भन्नको लागि हो। र यसरी हावा ननिस्किँदा चाहिँ ग्यास चाहिँ यो यसमा स्टोर भएको ग्यास चाहिँ बाहिर जाँदैन। यदि गयो भने हाम्रो प्रोजेक्ट फेल भएर जान्छ। यसलाई चाहिँ केही समय सुक्नुको लागि छोडिदिउँ। हाम्रो गोबर पनि रेडी भइसक्यो। अनि यो पातको सहायताले बिस्तारै बिस्तारै यसमा चाहिँ हामी गोबर भर्न गइरहेका छौँ। यसलाई चाहिँ हामीले लगभग यो यहाँसम्म चाहिँ गोबर भरेका छौँ। यतिसम्म भर्नुको कारण चाहिँ हामीले चाहिँ यसरी दाबेर चाहिँ त्यो यहाँ योबाट उत्पादन हुने ग्यासको लागि चाहिँ ठाउँ छोड्नेछौँ। यसरी चाहिँ ठाउँ छोड्नेछौँ। सबैभन्दा पहिले हामीले एकछिन हात र यो बोतललाई चाहिँ सफा गरौँ। यता गोबर चाहिँ हातबाट पखाल्यो, त्यसै गरी बोतल पनि सफा गऱ्यौँ। अब चाहिँ यसमा चाहिँ क्याप फिट गर्न गइरहेका छौँ। भाइले चाहिँ यो चाहिँ क्याप लगाउन मद्दत गर्नेछ।
म चेप्छु है। अब अघि नै भनिसकेँ, यसरी यहाँसम्म चाहिँ गोबर भर्ने अनि यति भाग चाहिँ हामीले यहाँबाट उत्पादन भएको ग्यासलाई चाहिँ ठाउँ छोड्नुको लागि चाहिँ बाँकी राखेको छौँ। यसलाई च्यापेर यसरी ल हामी यसलाई चाहिँ बन्द गर्नेछौँ। यसपछि हामीले यो चाहिँ बन्द गरेर के सुनिश्चित गरौँ भने यो टाइट गरिसकेपछि हावा चाहिँ भित्र जान्छ कि जाँदैन भनेर चाहिँ सुनिश्चित गर्नुपर्छ। अब चाहिँ यो लगभग रेडी भइसक्यो। यसलाई चाहिँ हामी 8 देखि 10 घन्टा चाहिँ लगभग या भोलिसम्म साँझसम्म हेर्नेछौँ। यदि भरियो भने चाहिँ हामी साँझ नै चाहिँ माथि जलाएर चाहिँ ग्यास बालेको चाहिँ देखाउनेछौँ। यदि भएन भने हामी भोलि देखाउनेछौँ। यसलाई चाहिँ हामी घाममा यत्तिकै छोडिदिनेछौँ। आजभन्दा 5 दिन अगाडि चाहिँ हामीले मिनी गोबर ग्यासको प्लान्ट रेडी गरेर यसै छतमा राखेका थियौँ। हामीले त्यतिखेर मैले भनेको थिएँ कि 12 घन्टा या एक दिनपछि चाहिँ हामी ग्यास भरिएपछि चाहिँ हामी जलाएर देखाउने थियौँ भनेका थियौँ। तर खासमा भयो के भने त्यति फास्ट चाहिँ यसमा ग्यास चाहिँ स्टोर भएन। अनि आज 5 दिन पुरै लाग्यो। आज वैशाख 1 गते 2077। एट फर्स्ट त नयाँ वर्ष 2017 सालको हार्दिक मङ्गलमय शुभकामना। त्यसै गरी हाम्रो अहिले लकडाउनमा छौँ र कोरोना भाइरसले एकदमै हैन सबैलाई टेन्सन दिइरहेको छ हरेक काममा चाहिँ। अनि हामी नेपालीलाई र नेताहरूलाई चाहिँ कोरोनासँग लड्ने सद्बुद्धि दियोस् भन्दै हाम्रो मिनी गोबर ग्यासको प्लान्टमा चाहिँ हामी आगो जलाएर चाहिँ हामी चेक गर्नेछौँ। मलाई चाहिँ हेल्प गर्न सन्जु भाइ आउँदैछ। यसमा चाहिँ हैन गोबरको ग्यास स्टोर भएको छ। यहाँ भोल्युम बढाएर चाहिँ हामी हेर्नेछौँ। अब म यसलाई यहाँनिर बेन्ड गर्छु, यसलाई खुला गरिदिन्छु। दाबेलाई बिस्तारै दाब, बिस्तारै। यसरी चाहिँ हामीले ग्यास बन्द भयो।
होला दा।
दाब यहाँले हावाले पनि डिस्टर्बेन्स दाबिराख्न गरिराखेको छ। लगभग हाम्रो प्रोजेक्ट चाहिँ सफल भयो। यसमा चाहिँ मिथेन ग्यास चाहिँ स्टोर हुन्छ। अनि यसमा अब यो चाहिँ गर्न असजिलो हुन्छ भने अनि यसलाई चाहिँ खोलेर अनि यसमा चाहिँ हामी ब्यालुन, यसमा चाहिँ गोबर टन्न भरेर यसमा ब्यालुन फिट गरेर अनि त्यसपछि यसमा चाहिँ ब्यालुनमा ग्यास स्टोर हुन्छ। अनि ब्यालुनबाट हामीले चाहिँ पाइपबाट फेरि आगो जलाउन सक्छौँ। यदि यो चाहिँ यसमा यसरी दाबेर ग्यास स्टोर गर्न झन्झटिलो लाग्छ भने अझै यहाँ आगो जल्ने, धेरै जल्ने त्यो दाब। तयार दाबिरा ल तपाईँ प्लास्टिक गर्नु लागिसक्यो दाबिरा। भयो। अब यदि तपाईँहरू चाहिँ योभन्दा ठुलो प्लान्टमा बनाएर हैन हेर्न चाहन्छु भने चाहिँ तल कमेन्टमा कमेन्ट गरेर लाइक गरी त्यसै गरी च्यानललाई सब्सक्राइब गरेर हौसला बढाइदिनु होला। लकडाउनको पूर्ण पालना गर्नुहोस्। Stay home, stay safe. अनि म फेरि भेट्नेछु अर्को नयाँ भिडियोमा नयाँ टपिकका साथ। त्यतिन्जेलसम्मको लागि चाहिँ